गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। अनि तपाईँहरूको खबर के छ? मेरो चाहिँ आज यहाँ आलु देख्दै हुनुहुन्छ साइडमा, अनि त्यसपछि यता साइडमा हुनुहुन्छ मल होइन। अनि आज चाहिँ मेरो काम के भनेर सोध्नुहुन्छ भने यति भनेपछि बुझिसक्नुभयो होला। यहाँ बिउ अनि साइडमा छोड्दा साइडमा आलु देख्दै हुनुहुन्छ होइन।
हेलो हेलो,
अनि यसको मतलब आज हामी चाहिँ आलु रोप्नको लागि, आलुको बिउ रोप्नको लागि तयारीमा छौँ साथीहरू। अनि त्यसपछि तपाईँहरूको खबर के छ है?
यतादेखि लानु होइन?
सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी चाहिँ आलु रोप्नको लागि तयारीमा छौँ। हाम्रो फुल भिडियो हेरिदिनु होला भनेर मैले भन्न चाहेँ। यहाँ चाहिँ अब आलु रोप्नुको लागि यसले आलुको बिउ हाल्ने, यसले चाहिँ खै यो मल हाल्दै गर,
यसले चाहिँ मल हाल्यो, मैले चाहिँ आलु हाल्यो भने जस्तो मम्मीले त्यसरी भन्नु पठाएको।
उयो गर छिटो छिटो, यो जम्मै फाल्नुपर्छ। यस्तो खुट्टैभरि आलु नै हाल्नु छ।
ओइ कोदालो ल्यायो।
यो चाहिँ तेरो के? अनि यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ अब कति 10 थुप्रो मल चाहिँ छ। अब हामी चाहिँ खन्नको लागि रेडी।
दिदीले खन्दै हुनुहुन्छ है। के भयो? के भयो? ढुङ्गा भयो नि अब खन्नु त पर्यो। त्यहाँ पनि आलु हाल्नु?
त्यो साइड हुन्छ नि, त्यो फुट्ने ठाउँमा
यहाँ ए हे, यसले चाहिँ यहाँ मल हाल्दैछ। अनि ठ्याक्क सरर मल हाल्यो। अनि त्यसपछि
टाढा टाढा दिगबाट एउटा एउटा हातबाट छराउँदै गर्ने,
हातबाट छरान, तेरो त्यो मल झर्ला जस्तो छैन। दुईवटा हातलाई बुर्र गर्न
हुनु पऱ्यो नि, बुर्र यसरी जाने खालको त।
जेसँग पोक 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 झार्दै जान। त्यो तेरो एउटा एउटा त्यो पोकोले त के गर्छ?
आलु लगा त साइड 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 साइडमा लगाउनुपर्छ आलु। बाकुलो पनि उयो नलगाऊ होला है मल। पातलो अरे त्यो साह्रै उयो के भन्छ आलुको माथि माथि त्यसरी नराख्नु रे, कुमिन्छ अरे, कुहिन्छ अरे आलु। साइड साइडमा राख्नु रे। म चाहिँ खन्ने, यो चाहिँ मल लाउने, उ त्यो चाहिँ आलु लाउने। यो तरिकाले त कहिले पो गरिसक्नु? छराएर तेरो पालो यहाँ तयारी गर्दै गर्नुपर्छ अब त्यो उयो मल।
पुर्ने काम चाहिँ यसको। हामीले आलु हाल्यौँ, मल हाल्यौँ, अब यसले पुर्छ। फेरि यो ड्याङमा फेरि आलु हाल्नुपर्छ।
मल हालिहालै, मल हाल्ने मान्छे
त्यसरी गर्दै होइन, आलु रोप्नु आउँदैन, आलु कसरी रोप्छ भन्ने थाहा छैन।
भरे साथीले नि त मल मल बनाउँछस् त भन्छ कहाँ? म त आलु रोप्छु मल मल गर्न तिमीहरू रोप्छस् भन्नु नि। यसले चाहिँ अब आलु लाउँछ, त्यसले मल लाउँछ, यसरी नै गर्दै जानुपर्छ है काम भनेको कर्मसै। ऊ परसम्म पुऱ्याउनु पर्ने छ है। को अन्त काट्नुहुन्छ नि मम्मीले। पेर यहाँसम्म पुऱ्याएको छौँ, लाउँदैछन् केटीहरूले। अझै यति बाँकी रहेको छ। दुई एक थुप्रो चाहिँ मजाले हामीले मल युज गरिसकेको छौँ। लगाइरहेछन् केटीहरूले। अस्ति खनेको पनि हामीले भ्लग चाहिँ लगाइसकेको छौँ नि, भिडियो पुरा। आलु अझै यति रहेको छ, बाँकी नै छ।
साथीहरू, आलुको बिउ खानु।
आलुको बिउ होइन है, भन भन।
आलुको सब्जी यहाँसम्म खनेर निप्रायौँ, कति आधी भइसक्यो होला। यसले चाहिँ अझैसम्म पनि खनि नै रहेछ, मैले आलु हालि नै रहेछु, यसले मल हालि नै रहेछ।
मल पनि सक्यो, अब यहाँनिर मल थप्ने बेला भएको छ। अनि आलुको बिउ पनि सक्यो, आलुको बिउ पनि थप्ने बेला भएको छ।
लु रोपौँ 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 गाइज आलु। यहाँसम्म सकाइसकेको छौँ। अब अलिकति तिन चार डाङ बाँकी रहेको छ। 16 त हुँदैछ। हामीले चाहिँ यतिसम्म गरिसकेको छौँ। यता चाहिँ हाम्रो सागहरू सब्जीहरू छन् है।
अनि के यो छोडेर जान्छ?
अनि यता तयारी। यो चाहिँ बहिनीहरू आइसकेर यहाँनिर यो बाल्टिन ल्याउरी यहाँनिर चाहिँ भेला पारिसकेको छ। खानुहुन्छ? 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 त्यो बिरालोले हग्छ है। ओइ त्यो बिरालोलाई खेर पठा अहिले त्यो हग्ने ठाउँमा, ए हग्ने ठाउँमा खन्ने ठाउँमा। अनि यो चाहिँ हामी चाहिँ यहाँनिर थपक्क लाएर अब यो चाहिँ लगेर सुँगुरलाई दिनुपर्ने हुन्छ। टक्क लाएर
खतरा उफ्रिन्छ नि छोडी।
लु उफ्री त, लु उफ्रेर ऊ मासतिरको ऊ त्यो माथिको ले त सक्छेस्।
एक इन्च उफ्रेको
लु त अघि तपाईँलाई लु गर्न सक्छस्। हामी चाहिँ अब यहाँनिर खन्नको लागि रेडी भइसकेको छौँ। यिनीहरू पनि दुईजना पनि आइसकेका छन्। खन्नलाई कतिको रेडी छ? बलियो होस्। के खालको केटी। अनि अब हामी चाहिँ यहाँनिर खन्नको लागि रेडी भइसकेको छौँ। लु आइज। ए होइन, म त कस्तो कोदाली हो यो त यार। खन्छ किन खन्छ, बिस्तारै बिस्तारै म यताउताको तानिदिन्छु नि त। ल हामी चाहिँ अब खन्नको लागि रेडी छौँ गाइज। सुरुवात गरेर यहाँसम्म ल्याइपुर्याइसकेको छौँ। अनि त्यो मकै उता उता पर्को नि लैजा त्यो अम्बकहरू सबै। अनि यहाँनिर भिडियो त कस्तो नराम्रो आयो लिइरहेछन् केटीहरूले। मेरो चाहिँ भित्ता लाइन हो। अनि यो चाहिँ अब कहाँसम्म खन्नुपर्छ भन्दाखेरिमा ऊ त्यो बन्दाकोपी भएकोसम्म खन्नुपर्ने हो। खन्नुपर्नेमा चाहिँ अनि यो सागहरू नि जोगाउनु पर्ने, यो सागहरू के भन्छ बुवाले चाहिँ माथि सफा गर्दै हुनुहुन्छ। मुसाहरू बेसी लाग्यो के।
बुवाले के भन्नुभयो, मार्दिनु जान्छु कसैले खाँदैन अरे।
मार्दै है केटीहरू। टक्क लाएर यहाँ चाहिँ
यहाँनिर पनि खनेर सागहरू छर्नु नि।
हरियो टक्क लाएर।
मम्मी यहाँतिर खनेर नि हामीले नखा लग्यो भने हामीले नखाए नि अरूले त
के अरे लगेर खान्छन्
उयो सिस्नो पनि फार्नु पर्ने कति नराम्रो
के कुन रे त्यो सिस्नो खानुपर्छ नि त, त्यही भएर होइन। कति सजिलो भएर छ खानुलाई।
यत्रो गोदाल छ
हामी नि ऊ परको त्यो घाम आइरहेको छ नि, त्यो आइपुग्दा सघाउनुपर्छ। ऊ त्यहाँ परको डाँडाको पारीको
जानेस् कम्ता तोड्छ माटो।
जुन अम्बकहरू भुइँमा देखिँदैछ नि यिनीहरू, अब यिनीहरू अम्बकहरू चाहिँ माथिबाट झरेको हो। अनि यो अम्बकहरू चाहिँ अब टिपेर भुइँबाट टिपेर चाहिँ एउटा बाल्टीमा केहीमा लिएर थपक्क राख्ने अनि लगेर सुँगुरलाई दिनुपर्छ। अनि आजको मौसम चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकदमै राम्रै छ मौसम होइन, यतिको ठिकै छ भन्नुपर्छ। अनि यतिको ठिकै छ है, घाम लागिरहेको छ। यो घाम ऊ त्यो पर पारी देखिँदै गरेको घाम चाहिँ यहाँ आइपुगिन्जेलसम्म चाहिँ लगभग यो सकाउने भन्ने खालको हाम्रो सोचाइ धारणा चाहिँ हो। अब के हुन्छ हेर्दै जाउँ। यहाँ चाहिँ कसले राखेको यत्रो झ्याम्मै, यहाँ चाहिँ कस्तो अप्ठ्यारो फेरि।
हिजो त दुईटा भाँडामा एउटा त नि
यहाँ बल्ल गोडिसकेँ। अम्बकमा चढ्नेको लागि थाङ्ग्रो बनाएको कि के हो यो चाहिँ खासमा?
यो चाहिँ मौरी निकालेको लागि।
ए त्यहाँ पो थियो। बिचमा टमाटरको बिरुवा छ साथीहरू। यहाँ यसलाई चाहिँ कसरी जोगाइदिउँ भनेर तनाव भइरहेको छ फेरि। एकदम चाम्रो छ गाइज, भित्तामा टेकेर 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 एकदमै खन्नलाई चाहिँ असहज।
भइरहेछ हामीलाई। टमाटरको अचार त खानु पऱ्यो नि कहिलेकाहीँ। अब यसलाई चाहिँ यहाँनिर कोट्याएर मजाले खन्नुपर्ने हुन्छ। यहाँ पनि टमाटर रहेछ, यहाँ टमाटर रहेछ। यो चाहिँ ठुलो खालको टमाटर, यहाँपट्टि चाहिँ सानो खालको टमाटर हुन्छ। अब हामीले चाहिँ कहाँसम्म भन्दाखेरिमा अब उहाँसम्म खन्नुपर्ने छ। अब कति बाँकी छ भनेर मतलब यहाँ चाहिँ हाम्रो बन्दाकोपी हुनुहुन्छ। ए, फुलकोपी हो कि बन्दाकोपी? अब हामीले चाहिँ यहाँसम्म खन्नुपर्छ। घामले त हामीलाई त जितिहाल्यो नि गाइज, जितिहाल्यो गाइज। यहाँ चाहिँ बाउले सफा गर्दै हुनुहुन्छ। अनि घाम लाग्यो, अब घाम लागेपछि अल्छी लागिहाल्छ हामीलाई चाहिँ, के भन्नु र अरू त होइन गाइज। यहाँसम्म ल्याइ पुऱ्याइसकेको छौँ रोपेर। अझै पनि यति धेरै आधी तिन भागीमा दुई भागी सकायौँ, एक भागी सकायौँ, अझै पनि एक भागी छ त्यतिकै साथीहरू होइन। रोप्दैछौँ हामीले। अनि हामी चाहिँ होइन रोप्दैछौँ साथीहरू। बिहान बिहानै घाम पनि आइपुगेको छैन। घाम त कता पो थियो अघि, ऊ पर पारी नै छ घाम त, ऊ पर हल्का डाँडामा देखिँदैछ। त्यो आइसक्दाखेरि त हामीले काम लगभग लगभग सायद सघाउँछौँ पनि ल। छोड्दे। हामी चाहिँ अब रोप्दैछौँ। लुक यस्तो छ है गाइज। हामीले चाहिँ टक्क लाएर खनिसकेको छौँ। हाम्रो बारीको फाइनल लुक्स भने यस्तो हुनुहुन्छ। आजको भिडियो चाहिँ हाम्रो छोटो मिठो रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, बाई बाई। यहाँनिर यति यहाँसम्म पुर्याइसकेको छौँ, लगभग लगभग सकिन आँट्यो। कतिको गलिरहेछ तिमीहरूलाई? छैन? म त नखनेको धेरै भएर लास्टै गलेँ। अब हामीलाई चाहिँ भोक भोक पनि लागिसक्यो है साथीहरू। हामीले चाहिँ यहाँनिर आलु रोपिसकेर भ्याइसकेको छौँ साथीहरू होइन। अनि घाम आइन्जेलसम्म त सक्छौँ होला भनेको, तर घाम यहाँ मात्रै आइसकेको छ होइन, पुरा यहाँ बारीमा आइसकेको छैन। यति चाहिँ हामीले रोपिसकेको छौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला, अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला होइन। आज मैले अनुहारै धोएको छुइनँ, अब गएर टक्क हात मुख धोए नै टक्क आराम गर्ने भनेर सोचिरहेको छु। अनि आजको हाम्रो काम चाहिँ यति नै साथीहरू, बाई बाई।